संसदको बिहिबारको बैठकले सरकारले प्रस्तुत गरेको स्थानीय तह निर्वाचन पहिलो संशोधन विधेयक 2074लाई बहुमतले पारित गरेको हो। स्थानीय तह निर्वाचन ऐनलाई संशोधन गर्नका लागि बिहिबार संसदका दुईवटा बैठक बसेका थिए। दोस्रो बैठकले स्थानीय तह निर्वाचन पहिलो संशोधन विधेयक 2074लाई बहुमतले पारित गरेको हो। छवटा मधेसी दल मिलेर बनेको राष्ट्रिय जनता पार्टीलाई पनि निर्वाचनमा सहभागी गराएर अघि बढ्न भन्दै सरकारले स्थानीय तह निर्वाचन ऐनमा रहेको दल दर्ताको व्यवस्थालाई संशोधन गरेको हो। स्थानीय तह निर्वाचन ऐनको दफा 18 को 1 मा दलको तर्फबाट उम्मेद्वारको मनोनयन पत्र दाखिला गर्ने अन्तिम मितिभन्दा कम्तीमा 15 दिन अघि दलका पदाधिकारीको हस्ताक्षर आयोगलाई बुझाउनु पर्ने व्यवस्थालाई संशोधन गरी समय सीमा हटाइएको हो। संशोधन विधेयकमा दफा 18 को 1 मा रहेको 15 दिन भन्ने शब्दलाई मात्रै झिकेर अरू यथावत राखिएको छ।
स्थानीय तहको निर्वाचनको पहिलो चरण सकिएर दोस्रो चरणको अन्तिम तयारीमा हामी भइरहँदा संविधानको स्वीकार्यतालाई व्यापक रूपमा अगाडि बढाउने उद्देश्यले राजनैतिक सहमतिको एउटा सिर्जना गर्ने प्रयत्न स्वरूप यो संशोधन प्रस्ताव अगाडि बढाइएको हो। दोस्रो तहको स्थानीय तहको दोस्रो चरणको निर्वाचन सम्पन्न गर्नु राष्ट्रको आजको प्राथमिक कार्य, राष्ट्र निर्माणको लागि, समृद्धिको लागि, संविधान कार्यान्वयनको लागि यो मूल आधारशिला भएको कुरा हामी सबैलाई थाहा नै छ। र यसलाई कार्यान्वयन गर्नका लागि हामी सबै राजनीतिक दलहरूलाई निर्वाचनमा सहभागी बनाउने एउटा विश्वास र उद्देश्य राखेर केही जटिलताहरूलाई फुकाउने प्रयत्न गरिएको हो।
तर राजपाले भने संविधान संशोधन नभई चुनावमा सहभागी नहुने आफ्नो पुरानै अडान यथावत रहेको बताएको छ। संविधान संशोधन चुनाव अघि नै हुनुपर्ने बताउँदै आएको राजपाले संशोधन हुने विश्वासिलो आधार देखाए चुनावमा सहभागी हुने बताएको छ।
हामीले राजपा पार्टी भनेको निर्वाचनको सरकारले वातावरण बनाओस्, त्यसपछि नै वातावरण बनाइसकेपछि हामी निर्वाचनमा जान्छौँ। वातावरण बनाइरहेको छ भने कसरी हामीले जाने? हामीले विगतमा पनि सहमति गरेका थियौँ, ती मागहरू राज्य सरकारबाट गर्ने काम 10 महिना भइसक्यो गरेर गर्न सकेन। अहिले पनि यो सरकारले हामीलाई आशा दिलायो कि हामी यो काम गर्छौँ, तपाईँहरूको निर्वाचनको वातावरण बनाउँछौँ र यो सरकारले वातावरण बनाएको खण्डमा समय सीमाको होइन हाम्रो मागलाई पुरा गरेको खण्डमा यो परिस्थितिलाई निर्माण गर्यो भने हामी त चुनावमा जान तयार छौँ। तर यो जानको लागि पनि वातावरण बन्यो भने हामीलाई त अप्ठ्यारो छ जान।
निर्वाचन ऐनमा गरिएको संशोधनमा नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चाले भने विरोध जनाएका छन्। तर सत्तारूढ दलको बहुमत रहेका कारण संशोधन पारित भएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवर र राजेन्द्र काफ्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ।